हेलो बेबी, यस्तो मेरो पिम्पल आइरहेको छ। गुड मर्निङ सबैजनालाई, नमस्ते। अनि म चाहिँ सुस्मिता पाखरिन, किनभने आज म फेरि पनि भिडियो लिएर आउँदैछु। हिजो अस्ति हामीले भिडियो बनाएन, किनभने पानी परेर स्थिति अलिकति नाजुक थियो, त्यही भएर हामीले भिडियो बनाएन। अहिले चाहिँ म रुमभित्रबाटै भिडियो बनाउँदैछु। म भर्खर उठेको, अब म हिँड्यो बाहिर धुलो कसेङ्गर गर्नलाई होइन। बाहिर आँगन पानी परेर मेरो यस्तो भएको छ। हिजोभरि पानी परेर, बिहानदेखि पानी परेर मेरो आँगन यस्तो भइरहेछ। कालु, हेलो बेबी। म चाहिँ अब यहाँ धुलो कसेङ्गर गर्नेछु सबै। ल के भयो फेरि यतापट्टि यसरी म धुलो कसेङ्गर गर्छु होइन। यस्तो छ मेरो आँगनको हालत। किनभने म चाहिँ आज सरसफाइ गर्नेछु। पानी परेर होइन, दिउँसो हिजोदेखिको पानी परे परे, पानी परे परे, बिहानदेखि यो मैले बढार्नु पाएन होइन। यस्तो भइरहेछ फेरि मेरो यसो कि धुलोहरू यस्तो कि मकै केलाएको थियो हिजो, अनि सबै मकै केलामा यो खोस्टाहरू टिप्दाखेरि यहाँ परेर अलिकति बढार्न मिलिरहेको थिएन पानीले गर्दा। आज चाहिँ मैले सब बढारिदिन्छु। ल हेर्नु, मैले चाहिँ आँगन बढारेर पनि सक्यो होइन। अब म जान्छु यतापट्टि मेरो घरभित्र। मैले चाहिँ यहाँ घरभित्र चिया बनाएर राखेको छ, कालो चिया होइन। कालो चिया खानको लागि यस्तो अँधेरो छ फेरि मेरो भान्सा। कालो चिया पनि पाक्न लागेछ, आमालाई दिनलाई कालो। अनि म चाहिँ फेरि आज चाहिँ होइन, अस्तिको कामहरू सकेको थिएन नि त मेरो, अलि राखेर अलि राख्ने कामहरू, त्यो फाट्ने कामहरू पनि के पनि सकेको छैन। अनि आज लास्ट हो, आज सकाउँछु म, किनभने हिजो मलाई सन्चो भएर मैले गरेन, काम पनि गरेन, भिडियो पनि बनाएन होइन। अनि त्यसपछि आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। पानी पर्न लागेर फेरि बाहिरको मौसम यस्तो भएर पानी पर्न लागेर चाहिँ यस्तो भएर पानी परिरहेको छ, सिमसिमे पानी यस्तो भइरहेको छ होइन। बाहिरको मौसम चाहिँ पानी पनि परिरहेछ, कति पानी हिजोदेखि पानी परेको छ, त्यही भएर पानी भएको। किसो त्यहाँ मम्मीले चिया बनाएको हेर, पानी पर्यो त। कालु के भएको यो कालुलाई चाहिँ किन पछि पछि हिँड्यो बाबा? बिउ कुहिएर एकदम बिजोग हुने भयो, यस्तो भइरहेछ मेरो बिउ। अनि यो मैले कहिले नै राखेको थिएन नि त यसरी, मैले जहिले राख्थेँ मकनपुरे बिउ, यसपालि यो हाइब्रिड बिउ राखेको, त्यो नि मलाई यो राख्नै नआएको हो कि के भएको हो, मैले कहिले राखेको थिएन। तर मैले यस्तो हेर्नु न, ठाउँ ठाउँमा यसरी कुहिएको मेरो बिउलाई, यसरी कुहिरहेछ, किन होला है? सबै ठाउँमा कुहिएछ। मैले मल त हालेको थिएन, राख्ने बेला बाख्राको मल हालेर राखेको, हेर्नु न यसो त्यसैले हो कि कुहिएको, यस्तो भइरहेछ मेरो बिउ होइन। सबै कुहिरहेछ, यता पनि कुहिरहेछ, सब कुहिएछ। अब के गर्नु होला, धानको बिउ पुग्दैन भन्ने बेलामा झन् कुहिन्छ। यता चाहिँ राम्रो भएर हरियो हेर्नु न कस्तो राम्रो भइरहेछ। त्यहाँको चाहिँ कसरी कुहियो मलाई नि थाहा छैन, मैले यो कहिल्यै राखेको पनि थिएन, म जहिले मकनपुरे राख्थ्यो। यसपालि दशा बिग्रेर यो धानको बिउ राख्न पुगेछु, के गर्नु, अघौँ साल अब नराख्नु। ल है साथीहरू, मैले सबैलाई मेरो धानको बिउ पनि देखायो होइन, मैले मेरो धानको बिउ पनि देखायो। हेर्नु न मेरो बिजोग भइरहेछ, धानको बिउ कुहिएर केही छैन, यस्तरी मेरो पिम्पल आइरहेछ। अनि ल म चाहिँ हिँडेको, घरमा चिया बसालेर राखेको छ, आमालाई चिया सिया दिन्छु, आमालाई सन्चो छैन, दबाई खुवाउनु पर्छ नि त, त्यही भएर म चाहिँ अब फर्क्यो धानको बिउ हेरेर। किन किन यो यस्तो भएकोलाई, यसपालिको समय यस्तो हो कि के हो मलाई थाहा भएन। म चाहिँ यहाँ आलीतिर हिँडिरहेको छु, खासै मेरो कामै सकेको थिएन। आज फाइनल म सकाउँछु, अनि त्यसपछि धान रोप्ने मात्रै काम हुन्छ मेरो है। म चाहिँ घर फर्क्यो, त्यहाँनिर चिया बसालेर राखेको छ। र साथीहरू, मेरो चाहिँ चिया पनि पाकिसकेको छैन। यतापट्टि मेरो भान्सा कोठाभित्र चाहिँ अँधेरो छ, पाक्यो यो चिया पाकिसक्यो, चिया खान्छु अनि काममा जानु छ।
काममा गएर आएर आज चाहिँ नानीको इक्जाम छ होइन, नानीलाई पुऱ्याउन नि जानुपर्छ। पानी परिरहेको त्यो पनि कसरी लाने होला, पानी परिरहेको। म चाहिँ चिया लगेर आमालाई दिन्छु। यता अँध्यारो छ, आमा भित्र सुतिरहनु भएको छ। हस् मम्मी हस्। म चाहिँ यहाँ चिया लगेर आमालाई दिँदैछु, गिलासमा हालेको छ है मैले चाहिँ। यतापट्टि आमा हुनुहुन्छ। सिगो चिया किसो त्यो कुर्सी यताले त मलाई चिया खानु उठ्नु भएको छैन मान्छेहरू। मेरो छोरी यस्तो बिजोगले सुतिरहेको छ कि यता हिँड्यो चिया खानलाई। आइज नानीहरू चिया खाने आइज, आऊ चिया खाने। अब म बच्चाहरूलाई चिया दिन्छु। अर्को फेरि हामी भेट नेक्स्ट भिडियोमा।